केपी चोरको घर जलाएर लिएर आएको प्रमाण हो दाइ, हेर्नुहोस् ल।
कहाँ ऊबाट
यो बालकोटबाट, बालकोट 3बाट केपी चोरको घरको जलाएर लिएर आएको प्रमाण हो। जानकी माताको मन्दिर चोरको घरमा सुहाउँदैन, सुहाउँदैन नि त। ए जय जानकी माता।
तपाईँले अहिले केपीको घरबाट आउनुभएको?
केपीको घर जलाएर आएको हामी 1 घन्टा भइसक्यो, हिँड्दै हिँड्दै आएको हामी सबै।
बालकोटबाट हिँडेर यहाँसम्म आउनु।
यहाँसम्म आएको हामी पुरै जलाएर यहाँ आएको हामी पुरै।
अब चाहिँ कहाँ कहाँ जाने के छ विचार?
अब हाम्रो विचार भनेको सिंहदरबार जाने या त सिडिओ जाने भन्ने भएको थियो, सबै जलिसक्यो रे। अब हामी यहीँनिर अलिकति अझ योभन्दा ठुलो क्राउ गरेर मुर्दा नारा लगाउने हो। अनि आफ्नो जबसम्म अब योभन्दा कति गर्नु छ र, होइन र? यो धेरै नै भइसक्यो, चाहेको यही थियो, यही हो।
होइन,
हजुर, एकदम एकदम सही हो, सही हो। जय देश, जय नेपाल।
अबको सरकारमा चाहिँ को चाहिँ मेन लिडरको रूपमा आओस् भन्ने चाहनुहुन्छ?
हाम्रो अबको सरकारमा भनेको चाहिँ तपाईँको एकदम बुझ कि राम्रो, जस्तै बालेन दाई भयो, अर्को साम्बाङहरू भयो होइन, लवि सामसाने जस्तो भयो, या त्यहाँमध्ये अरू पनि धेरै छन् नेताहरू होइन, युवाहरू अहिलेको युथको, उनीहरू चाहिँ उठ्नु पर्यो, राम्रो हामी सपोर्ट गर्छौँ।
रासपा पार्टीलाई कतिको विश्वास गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ?
जुनसुकै पार्टीको होस् तर राम्रो हुनु पर्यो, गर्ने हुनु पर्यो, यस्तो पारा हुनु भएन, फेरि भोलिको दिनमा योभन्दा डबल हुनु नपाओस्, बस त्यति हो।
युवा होस्।
जय नेपाल।
कुर्सीमा बस्दा कस्तो हुँदो रहेछ?
कुर्सीमा बस्दा एकदम मजा फिल आउँदो रहेछ केपी।
म यो केपी शर्मा ओली।
ल केपी शर्मा ओली उतै हुनुहुँदो रहेछ। ल ल ल ल ल ल ल, अब जनता
अब कुन चाहिँ युवालाई यो कुर्सीमा राख्ने विचार गर्नुभएको छ?
युवालाई यो कुर्सीमा बस्दा एकदम यसरी बस्दा केपी ओली रानीको बान पनि यस्तै बसेको थियो होला होइन। अब गयो त्यसको पालो, हाम्रो पालो आयो।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, हाम्रो देश, हाम्रो देश, हाम्रो देश, हाम्रो देश।
ए
सेलिब्रेटीहरूले मैले उ गरेर चाहिँ चालेर चाहिँ यसरी घटना भएको भन्थ्यो। महेशे अहिले कहाँ छ? महेशे कुन दुनियाँमा छ?
दाइ ल हामीहरूलाई हेपेन दाइ, हिजो इन्टरभ्यू लग्ने जस्तो दाइ
ल ल ल ल ल
केपीहरूले यत्रो मान्छेलाई मारेर पनि केही प्रतिक्रिया दिएन। हिजो नै गद्दी छोडिसक्यो भए यस्तो हुन्थेन क्या दाइ। आज
आज हुन त होइन 20।
पुलिसहरूलाई स्टुडेन्ट सर्ट अर्डर हो, तर खुट्टा हातमा हो नि त। यहाँ को आन्छ भने यहीँ अगाडि मान्छे मरेछ, अब त्यही ठोक्ने हो।
ल ल धन्यवाद।
के हो सर? सकेन।
यहाँबाट सबैजना यसरी भित्र छिरेको छ अहिले। ल सबैजना चाहिँ अहिले गइरहनु भएको छ। ओहो
कसको
यो त अहिले त पुलिसको हेलमेट लगाएर आउनु भएछ नि त अनि। यतिकै बोल्नु नि त।
यो चिके पुलिसहरूलाई चाहिँ चिके कन्डोबाट मुजी रोपेर चिके मुखमा निकालिदिनुपर्छ। म्याच चिके गोली हान्नु पाइन्छ मुजी जनतालाई। रानीको बाट म्याच चिके, रानीको बाट म्याच।
यतिकै हानेर हुन्छ।
Greater Nepal मुर्दाबाद,
पुलिसै छैन त।
यतिखेर चाहिँ बानेश्वर चोकको अवस्था यस्तो छ, हेर्नुहोस्। यो पूर्ण रूपमा यहाँ आगो अझै पनि आगो बलिरहेको छ। सबैजना आफ्नो आफ्नो बाटो लागिरहेछ। सबैजना सिंहदरबार जाने भनेर यसरी लागिरहेको अवस्था छ। अब सिंहदरबार जाने हो, अब सबैजना सिंहदरबार भनेर हिँडिरहनु भएको छ।
सिंहदरबारको बस छुट्यो, छिटो छिटो सिंहदरबारको बस छुटिसक्यो।
जेएनजी समूहले गरेको आन्दोलनले आज 2 दिनमै पुरै काया पलट गरिदिएको छ सत्ता। हेर्नुहोस्,